यो फोटोमा देख्न सक्नुहुन्छ, यो व्यक्ति आठौँ पटक अमेरिका ह्युस्टन टेक्ससबाट डिपोर्ट गरिएको छ। यसबाट पनि थाहा हुन्छ कि अमेरिकाको बोर्डर कस्तो थियो भन्ने कुरा। एउटै व्यक्ति पटक पटक यहाँबाट क्रिमिनल एक्टिभिटिजहरूमा, किडन्यापिङहरूमा दोषी ठहर हुन्छ, पक्राउ पर्छ, पक्राउ पर्छ, फेरि डिपोर्ट हुन्छ अनि फेरि आउँछ। त्यो गरेर अहिले रिसेन्टली फेरि केही दिन अगाडि यसलाई फेरि डिपोर्ट गरिएको छ। 43 वर्षको उमेरमा 8 पटकसम्म डिपोर्ट भइसकेको छ। कति छिटो छिटो आएको होला त यो। 1999बाट यो पक्राउ पर्दै डिपोर्ट हुँदै आएको थियो र अहिले रिसेन्टली 2025 मार्चमा पनि फेरि डिपोर्ट भएको छ। फेरि आउने त होला नि, होइन? अब ट्रम्प प्रशासनले अलिकति कडाइ गरेको छ भनिन्छ, अब आउन सक्छ कि सक्दैन थाहा छैन, तर यसभन्दा अगाडि चाहिँ ध्वस्तै थियो बोर्डर भन्ने कुरा यसले बुझाउँछ।